दिदी, त्यो काँडामा भएको माछा कुन हो? यो हो। 3 किलो दिनु न मलाई। 3 किलो, 3टा पिस।
ल
एउटामा 1 किलो। खै म काट्छु।
काट्नु अब। लानै होइन, लानै होइन, पेटमा हानिदिनु।
चिल्लो पो हुने रहेछ हौ मम्मी। सान्मी यता आऊ न, के हो यो?
यो तपाईँ छैन अहिले, तपाईँ अहिले के छैन, भर्खर नै गरेको हो।
हाँ यता आऊ न, यता आऊ न, पिसलाई छुवा त। चिप्लो छ।
भाँडा चाहिँ भाँडा मुनि झार, ए के त्यो झार्नु न।
माछाको लागि मसलाहरू रेडी गरिसके। नुन, जिराको धुलो, धनियाँको धुलो, खोर्सानीको धुलो, चिली फ्लेक, लसुन पिनेको, बेसार, अदुवा, धनियाँ, कागती र तोरीको तेल। यो मसलामा काँचो तोरीको तेल हालिदिने, सबै मिक्स गर्ने मजाले। यो मसला अब माछामा हालिदिने। यसरी भित्र भित्रसम्म मसला हाल्नुपर्छ। धनियाँ, कागती, अदुवालाई चाहिँ अब यो माछाभित्र हालिदिनुपर्छ मजाले। अब माछा रेडी भइसक्यो, सबै कुरा हालिदिएको छु। अब यसलाई ऱ्याप गरेर 2 घन्टाको लागि म्यारिनेट हुन छोडिदिन्छु, अनि मात्रै आगोमा पोल्छु। यो अर्को माछा चाहिँ सादा बनाउनु लागेको, यसको लागि चाहिँ लसुन, नुन अनि तोरीको तेल, कागतीको रस पनि हालिदिने, राम्ररी घोलिदिने यिनीहरू। अब यसलाई माछामा हालिदिन्छु। ल अब चाहिँ भयो। आगो बल्यो मम्मी?
बल्दैछ।
खासै ठुलो कार्यक्रम त होइन, मेरो दिपा, दिमा, मामा, नानीहरू आउनुभएको छ। अनि मेरो नयाँ रेसिपी ट्राई गराउनुको लागि मैले बोलाएको छु।
यहाँनिर नयाँ भेराइटीको स्न्याक्स तयार गर्नुभएको छ। अब उहाँलाई यो प्रति धेरै धेरै धन्यवाद र सफलताको शुभकामना। अब यस्तो चासो, चिन्ता, इच्छा शक्ति हुने कमै हुन्छौँ र अहिले मैले हेरिरहँदा अब एकदमै त्यसभित्र टेस्टेड पक्का पनि छ, तर नयाँ भेराइटी छ। त उहाँले जो इच्छाले गर्नुभएको छ त्यो एकदमै त्यसप्रति धन्यवाद दिन चाहन्छु। र
आजको यो चाहिँ कार्यक्रम अति राम्रो भयो, खानेकुरा साह्रै मिठो छ, के अरे भान्जीले बनाएको। अब फेरि पनि तपाईँको फेरि यसरी नै छिटो छिटै खान पाऊँ होइन। यो त दसैँको भागमा त तिहारको बाँकी छ। आजको अब यो क्या
तातो
ल एकदम राम्ररी पाकेको देखिन्छ है,
जानेको रहेछ हाम्रो छोरीले, अब
मजाले पाक्यो मामा।
मजाले पाके जस्तो छ। अब खाँदाखेरि चाहिँ हेर्दाखेरि रङ कलर हेर्दाखेरि
ल अब चाहिँ तपाईँहरूले मलाई भन्नुपर्छ कि मिठो हो कि होइन है। ल नझुट बोलिकन
ल हस् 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 ल ल, हामी एकदम सत्य सत्य बोल्छौँ, खाइसकेपछि।
छोरीको मन राख्नुको लागि चाहिँ मिठो नभन्नु नि फेरि।
होइन होइन, मिठो छ भने मिठो भन्ने, छैन भने नभन्ने।
ल
छोरीले बनाएको हामी अब खानु
नानी त्यो चोट चोट बढाइ गर्न।
ल एकछिन न, यहाँ टाउको त काट्नु पर्यो नि पहिला।
लागिरहेका छौँ।
अनि अर्को चाहिँ
ल यो चाहिँ स्पाइसी, यो चाहिँ पिरो, नपिरोवाला चाहिँ यहाँ छ है मुमाको लागि, हाम्रो मुमाको लागि नपिरोवाला,
ल ए यो चाहिँ पिरो, ए पिस पिस छ है।
यो पिरो हामीको लागि। हजुर, यसरी पिस बनाएको छु।
बाबु अनि सान्मीको लागि पनि त
यो चाहिँ बज्यूको लागि नपिरो।
नपिरो चाहिँ यहाँ छ, एकछिन एकछिनमा निकाल्छु।
तर सान्मीले अलिकति होला नि त है बाबु। फिक्स
तर धेरै खानेकुरामा त धेरै मानिन्छ।
खानेकुरामा त म त बरु भोकै बस्छु कि होइन, मिठो खानै पर्छ, भोकै बस्छु म त।
हो साँच्चै नै हो, पिरो खाने।
त्यो चाहिँ आमाबाटै गयो रहेछ साई छोरी मिठो खाने। उता
ए
यो चाहिँ खोर्सानी बिनाको, यो झन् मिठो हुन्छ हौ
मिठो छ, मसलेदार चाहिँ एकदम मिठो छ,
है। हजुर,
मसलावाला
मिठो पिरो सही मसला।
टेस्टी।
अब हामीले चाहिँ जिन्दगीमा सबसे पहिले यो खाएको एकदमै टेस्टेड मिठो, एकदमै मिठो, राम्रो छ।
मैले यस्तो खाएको पनि थिएन। हो, यो त आजै मात्रै खाएको हो।
धन्यवाद हाम्रो छोरीलाई एकदमै।
Thank you Dipa.
यो यसरी पोलेको चाहिँ आजै हो खाएको।
नानी कस्तो छ?
ल,
होइन
खाएको छैन।
खाऊ छिटो छिटो खाऊ।
यसरी गरी पहिले खाएको त हामीले।
यसरी यसरी बनाएको चाहिँ आजै हो।
ए खोइ खाइहेरौँ है त।
मम्मी कस्तो छ?
हजुर खाँदैछु है।
गुड
दामी रहेछ ल।
मुमा
ओहो
भाइ कस्तो छ? दामी छ। चेक। सान्मिक माछा खायो?
खाएको छैन मैले।
ए दिमालाई सोध्नु भुल्दैछु। ल
भनौँ न।
ल हाम्रो कान्छी मायाले राम्रो फर्स्ट क्लास बनाएको रहेछ, एकदम जन्टलम्यान, मिठो स्वादिलो, कति हेरौँ हेरौँ खाउँ खाउँ जस्तो भयो कान्छी माया।
दिमा, ल ल दिमा,
हाम्रो मिङ्गा कान्छीले
फेरि फेरि पनि यति मिठो बनाएर फेरि बोलाउँछु है भान्जी।
हस्
अब पल्किएको तिल्के दिन पछि नै हामी झिल्के लाग्दो
झिल्के
यो के भन्छ, यो चाहिँ
हो, यसो सम्झना लाग्दो हो, लागिरहोस्, मिठो मिठो
हुन्छ दिमा, ल ल
सस्ताले पनि राम्रो रहेछ होइन।
खानु पाउँ होइन।
ओइ मैले खाने खालको माछा क्या।
हस् दिमा, हस्, धेरै धेरै धन्यवाद दिमा।
एकदम हाम्रो छोरीले एकदम चखायो, हामी पल्क्यौँ। अब यस्तै मात्रै खोज्छौँ होला, कहाँ पाउँछौँ, कहिले कहिले त दिन्छौ, दिनेपछि आयो भने ढुकुवा भन्छ होला, खेद्छ
आउनु न मेरो घरमा, यहाँ आइहाल्नु।